जहाँनिर हिजो जग राखिएको थियो त्यही ठाउँमा सबै जग नहोला, तर अधिकांश ठाउँमा व्यक्तिगत जग्गाहरू हाम्रो नेपालको प्रणालीमा हामी सबैको निजी सम्पत्ति छ धेरथोर, तर निजी सम्पत्ति सम्पूर्ण रूपमा गुम्यो भने त्यो नागरिकलाई हामीले के विकल्प दिने? राज्यले पहिला त्यहाँबाट सोच्नुपर्छ। किन भन्दा राज्यले नै हिजो पूर्जा दिएको हो नि त, बकाइदाको लाल पूर्जा राज्यले नै दिएर राज्यले नै दिएको लाल पूर्जा भएको ठाउँमा खेती बनाए, परियोजनाहरू बनाए, सरकारी कार्यालयहरूबाट नाप नक्सा पास भएर घरहरू बनेका छन् भनेपछि राज्यको पनि जिम्मेवारी छ नि त। त्यस कारणले पहिलो कुरा कुन ठाउँ लायक छ पुनर्निर्माण गर्नको लागि, कुन ठाउँ लायक छैन भन्ने चाहिँ राज्यले नै निर्धारण गर्नुपर्छ।
ओहो, वास्तवमा सुन्नु न, अहिले ठ्याक्कै यो विपत्ति पछिका कुराहरू गर्ने हो भने आफ्नो इच्छा अनुसार हो अथवा स्थानीय तहसँग समन्वय हो?
र जुन ठाउँ हो
हामी खोला खोलामा डोजर देख्छौँ होइन, यो कतिको वैज्ञानिक हो अथवा यो कतिको यसले समाधान निकाल्छ?
यसमा दुईवटा कुरा छ। एउटा स्थानीय तहको सरकारसँग समन्वय गरेरै छ अधिकांश ठाउँहरूमा, कतिपय ठाउँमा व्यक्तिगत पहलहरू, संस्थागत पहलहरू पनि छ। र यो हामीले सुरुमा चाहिँ जे कुरा गुम्यो गुमिहाल्यो, जे कुरा बाँकी छ त्यसलाई संरक्षण गर्नको लागि सुरु गरे हो। जस्तो कसैको घरलाई क्षतिपूर्ण लाग्यो त्यसलाई बचाउँ भनेर, पुल क्षतिपूर्ण लाग्यो त्यसलाई बचाउँ भनेर, सडक क्षतिपूर्ण लाग्यो त्यसलाई बचाउँ भनेर, अथवा अन्य सार्वजनिक संरचना क्षति पुग्नलाई बचाउँ भनेर सुरुवात गरेको हो। त्योभन्दा बढी अहिले खोलालाई नै ट्र्याकिङ गर्छौँ भनेर गर्नु हुँदैन। हामीले नागरिकहरूलाई त्यही अनुसार सुझाव दिएका छौँ, किन बाढी आउनै बाँकी छ, ठुलो बाढी आउँछ, खोला कताबाट जान्छ र साबिकमा कहाँ थियो खोला भन्ने एउटा आम सहमति कायम गरेर र त्यसको लागि कति स्पेस छोड्ने, मैले अघि नै भने मापदण्ड अनुसार छ कि छैन, हिजो खोला मिचिएको थियो कि थिएन, ती सबै कुराहरू हेरेर हामीले एउटा बृहत्तर सहमतिका आधारमा चाहिँ गरेर जानुपर्ने हुन्छ। अहिले अस्थायी संरक्षणको लागि मात्रै यो चलाउनुपर्छ।
हजुर, र वास्तवमा तपाईँ आफै पनि प्रदेशमा मन्त्री भइसकेको व्यक्ति, अहिले सांसद हुनुहुन्छ, कतिको आवाज उठाउनु भएको छ तपाईँले प्रदेश सभामा यो विषय?
मैले सशक्त ढङ्गले बागमती प्रदेश सभामा लिखित रूपमा नै समग्र मेलम्ची क्षेत्रको तत्कालीन र दीर्घकालीन परियोजना यसरी जानुपर्छ भनेर आफ्नो अवधारणा यहाँका नागरिकहरूको सुझावको आधारमा मैले सशक्त ढङ्गले उठाएको छु।
तर मानिसहरूले भन्छन् यो प्रदेशको काम छैन अथवा सङ्घीयता भन्ने विषय अनेक अनेक प्रश्नहरू होला, स्थानीय तह शक्तिशाली छ। खास यो अवस्थामा भनौँ अथवा जनताको यसरी जनता घरबारविहीन हुँदाखेरि तपाईँ आफै प्रदेश अहिले सांसद हुनुहुन्छ, तपाईँ एउटा नेता हो विगतदेखि नै भनौँ, जनताको घर दैलोमा पुग्ने नेता, भोलि पनि नेता हुनुहुन्छ, सधैँ तपाईँ प्रदेशको मात्रै त्यहाँ जिम्मेवारी लिएर बस्नुहुन्न। त्यो हिसाबमा एउटा स्वच्छ मनले भनिदिनुहोस् त, अहिले एउटा प्रदेश सांसदको हिसाबमा त प्रदेश सभा अथवा प्रदेशको संरचना चाहिन्छ भन्नेला, यो अवस्थामा चाहिँ प्रदेश सरकार अथवा प्रदेश लेभलले के गर्न सक्यो? चाहिँदो रहेछ, आवश्यकता छ यो?
प्रदेश सरकार आवश्यक छ। अहिले म प्रदेश सरकारमा छैन, सांसद छ। संसद र सरकार बिल्कुल फरक अङ्ग हो। त्यसकारणले प्रदेश सरकारले यो डिजास्टरमा जसरी ऱ्यापिड रेस्पोन्स गर्नु पर्थ्यो त्यो पुगेन। म आफै यहीँ बसेर मैले प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि टेलिफोनबाट यहाँ यो काम गर्न जरुरी छ भनेर मैले उहाँहरूलाई गुहार गरेँ। एक हिसाबले यहाँको गरेँ मैले, आउनुभयो, धेरै पछि आउनुभयो र सहयोग गर्नुभयो, धेरै पछि गर्नुभयो।
आउनुभयो उहाँ फिल्डमा? हजुर
करिब एक डेढ हप्तापछि मात्रै प्रदेश सरकारले यो ठाउँको लागि विपद कोषमा केही सहायता दिने निर्णय गर्यो। त्यो धेरै ढिला भइसकेको थियो र जुन मोडालिटीमा प्रदेश सरकारले ऱ्यापिड रेस्पोन्स दिएर यहाँ उद्धार र राहतको काम र अस्थायी निर्माणको र प्रोटेक्सनको काममा प्रदेश सरकारले काम गर्नु पर्थ्यो, त्यो काम गर्न प्रदेश सरकार केही हदसम्म चुकेको छ, चुकेकै छ।
हजुर,
त्यसमा मैले प्रोटेक्सन गर्नुपर्ने कारण छैन। तर यो कुरासँग जोडेर प्रदेश आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ यस मिल्दैन।
अलिक फरकको विषय हो, तर मैले भन्न आँटेको हजुरलाई यो सङ्घीयताको विषय अथवा प्रदेश आवश्यकता छ छैन होइन कि एउटा अनुभूतिको फिल गराउन आँटेको कि यो विपदको घडीमा जनतालाई तपाईँहरूले
यो प्रदेश यसमा मैले भने प्रदेश सरकारमा रहने शासन गर्ने व्यक्तिहरू अथवा एक हिसाबले भनौँ हामी जसले शासन गरिराखेका छ शासकको रूपमा, उहाँहरूले सक्नु भएन भन्ने कुरा हो। सिस्टमले नसकेका होइन, त्यो जसले नेतृत्व गर्नुभएको छ हो सकिन्थ्यो, थुप्रै सकिन्छ।
जे जे गर्न सकिन्थ्यो होइन?
अहिले पनि रिभल्भिङ फन्डमा 5 करोड पैसा जतिखेर पनि छ प्रदेश सरकारसँग। मैले भने इमर्जेन्सी रूपमा त्यसलाई ब्रेक गरेर 20-30वटा पिस बनाएर प्रदेश सरकार यहाँ आओस्, प्रदेश सरकारका जिल्ला स्थित कार्यालयहरू छ, त्यो कार्यालयहरूले बाटो बनाओस्, पुलको संरक्षण गरोस्, जनताका र बस्तीहरू, सार्वजनिक निजी आवासहरू क्षेत्रहरूलाई प्रोटेक्सन गरोस्, प्रदेश सरकार भिजिबल होस् भनेर सुझाव पनि दिएको छ। प्रदेश सरकारसँग पैसा पनि छ, दसौँ अरब पैसा त यही वर्षको फ्रिज पनि भएको छ। यो सबै कुरा मेन्सन गरेर मैले प्रदेश सरकारको भूमिका पुगेन, यसरी काम गर्नुपर्छ भनेर आइडियासहित पनि आफूले कुरा राखेको छु। त्यो चाहिँ अहिले नेतृत्वमा भएका साथीहरूको कमजोरी हो, प्रदेश भन्ने सिस्टमको कमजोरी होइन।
हजुर
उहाँहरूलाई अधिकार पनि छ, उहाँहरूसँग स्रोत पनि छ, नभएको भनेको उहाँहरूमा काम गर्ने इच्छा शक्ति, योजना, भिजन अथवा जनताप्रतिको जिम्मेवारी बोध कम भएको।
हजुर, पीडा कम गर्नलाई।
मैले आजका दिनसम्म पनि मैले सरकारको तर्फबाट गर्नुपर्ने सम्बोधनका सवालमा संस्थागत रूपमा पार्टीको तर्फबाट व्यक्तिगत हिसाबले आफूले प्रदेश सभाको एउटा जनप्रतिनिधिको हैसियतले, दुवै हैसियतले मैले संसदमा यहाँका आवाजहरू एउटा मागको रूपमा रेकर्ड गराएको छु। 16-17वटा मागहरू त्यसमा तपाईँले जुन कुराहरू उठाउनुभयो, व्यक्तिगत सम्पत्तिको क्षति, निजी सम्पत्तिको क्षतिदेखि सार्वजनिक संरचनाको क्षतिसम्मका कुराहरूलाई कसरी पुनर्निर्माणभन्दा माथि उठेर त्योभन्दा राम्रो अझै बनाउने भन्ने कुराबाट सोच्नुपर्छ। अघि नै मैले भने हामी कति जायज काम गरेका थियौँ विगतमा, राज्यका तर्फबाट कति नाजायज काम गरेका थियौँ, त्यसको पनि समीक्षा हुनुपर्छ। र सर्वस्व गुमेका जनताहरूलाई कसरी कम्पन्सेट गर्न सकिन्छ। विपद सबैतिर आएको छ, सिन्धुपाल्चोकमा मात्रै नआएको होला, तर राज्य त अभिभावक हो नि त। जनता घरबार विहीन भएर सुकुम्बासी भयो भने उसलाई एउटा घर बनाउने थोरै पैसा मात्रै दिएर नपुग्ला, केही अनुदान मात्रै दिएर नपुग्ला, उसको परियोजना कोल्याप्स भएको छ। निजी, मैले भने निजी सम्पत्ति कुनै किसानको आफ्नो सबै खेतीयोग्य जमिन पनि खोलाले लगेको छ, उसको घर पनि लगेको छ, उसले गर्ने व्यवसाय पनि लगेको छ र एउटा सग्लो मान्छे मात्रै बाँकी छ भने उसलाई के गर्ने त राज्यले? त्यताबाट सोच्नुपर्छ। त्यस कारणले तपाईँले भने जस्तै सार्वजनिक संरचना सँगसँगै निजी संरचनामा पनि के सपोर्ट गर्न सकिन्छ, राज्यले केही न केही गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छ।
ठिक हो, म हजुरको महत्त्वपूर्ण समय धेरै लिन्न र अन्त्यमा चाहिँ वास्तवमा केही क्वेसन पनि बाँकी छ। यहाँका हजुरले भने जस्तो व्यक्तिगत घर सम्पत्ति मात्रै नभएर वास्तवमा वर्षौँदेखिका पुल पुलेसाहरू होइन लगायतका अरू संरचनाहरू पनि भत्केका छन्। बाँकी भएका संरचना संरक्षणको लागि कस्तो के अभियान छ तपाईँहरूको, के छ?
मैले अहिले नै भने अहिले बर्खाको सिजन छ, खोला बाढी आउन बाँकी नै छ। त्यस कारणले अहिले हामीले स्थायी संरचना बनाएर प्रोटेक्सन गर्छौँ भन्ने कुरा अहिले गर्न सकिँदैन, हाम्रो एजम्पसन फेल हुन्छ। किन भन्दा खोला नदी साबीको उचाइभन्दा माथि छ, बस्ती तल छ, नदी माथि छ, त्यो चाहिँ डिपोजिट जम्मा भएर। त्यस कारणले बर्खामा खोलाले कति डिपोजिट लान्छ भन्ने कुरा पछि मात्रै हामी स्थायी पुनर्निर्माणमा स्थायी संरक्षण जानुपर्छ। तर मेरो स्पष्ट धारणा के छ भने हामी बस्ती बसालौँला नबसालौँला दोस्रो कुरा हो, तर खोलालाई ट्र्याकिङ गरेर करिडोरको एउटा विकास गरेर यो सार्वजनिक अथवा निजी सम्पत्तिलाई संरक्षण गर्ने गरी एउटा स्थायी कङ्क्रिटको संरचना खोलाका नदी किनाराका दुवैपट्टि बनाएर जहाँ जहाँ ठुला खेतीयोग्य जमिन, बस्तीहरू, सार्वजनिक संरचनाहरू छन् त्यहाँ ठुलो चाहिँ स्थायी र कङ्क्रिट संरचना निर्माण गरेर यो क्षेत्रलाई हराभरा बनाउनुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण, स्पष्ट दृष्टिकोण छ।
हामीले पनि विगतमा यहाँका जनताहरूसँग कुराकानी गरिरहँदाखेरि के के राहत पाउनुभयो भन्दा हिजो काङ्ग्रेसले यस्तो दियो अथवा फलानु एमाले माओवादीले यस्तो, हामीलाई पाल अथवा के चामल ग्यास भन्ने कुरा आए होइन। त्यो भन्नुको अर्थ हजुरहरूसँग राजनीतिक दलहरू बिचको यो विपदमा तादात्म्यता नमिलेको हो?
होइन, सबै राजनीतिक दलहरू अब विपद आएपछि आफ्नो स्पिड अनुसार, आफ्नो स्पिरिट अनुसार, आफ्नो भनौँ एक हिसाबले हैसियत अनुसार मुभ गरेकै छ। त्यसलाई हामीले अहिले अस्वस्थ प्रतिस्पर्धा भन्न पनि मिल्दैन। प्लान गरेर विपत्तिमा योजना बनाएर जाँदा ढिला पनि हुन्छ। आफ्नो तरिकाले आइएको छ र पछिल्ला दिनहरूमा जिल्ला समन्वयलाई हामीले क्रियाशील बनाएर हामी सबैको सल्लाहमा त्यसबाट सर्वदलीय सर्वपक्षीय छलफल गरेर सामूहिक रूपमा पनि यसको बारेमा हामीले धारणा बनाएकै छौँ। तालमेल नमिलेको छैन, मिलेकै छ र एकीकृत रूपमा चाहिँ नवनिर्माण गरेर जानुपर्छ, पुनर्निर्माण गरेर जानुपर्छ भन्ने कुरामा करिब हामी एकै ठाउँमा छौँ र केही सरकारमा रहेका दलहरू अथवा सरकारको त्यसमा दृष्टिकोण अलिकति फरक हामीले पाएका छौँ। किन भन्दा सरकारको आफ्नो भूमिका पनि कम भयो। त्योभन्दा बाहेकको हकमा चाहिँ मलाई लाग्छ यो मेलम्ची क्षेत्र, समग्र मेलम्ची क्षेत्रको नवनिर्माण एवं पुनर्निर्माणको लागि सिन्धुपाल्चोकका राजनीतिक दलहरू, अरू सङ्घ संस्थाहरू सबैलाई हामी एकै ठाउँमा ल्याउन कोसिस गर्नेछौँ। सरकार, म आफै पनि सरकारमा थिएँ, मैले छोडेको एक वर्ष पनि भएको छैन र सरकार छोडेर बाहिर आएपछि विरोध गर्यो भन्ने खालको पनि एउटा पूर्वाग्रही दृष्टिकोण पनि हुन्छ। तर सरकारसँग जे स्रोत र साधन छ त्यसलाई परिचालन गर्न सक्ने क्षमता भएन। केन्द्रीय सरकारको आजको दिनसम्म पनि यहाँ प्रभावकारी उपस्थिति छैन। केन्द्रीय सरकारका निकायहरू, जिल्ला स्थित निकायहरूले उद्धारको कामहरूमा सेना, प्रहरी, प्रशासन, जिल्ला प्रशासन कार्यालय लगायत हामी सबै काम गरिराखेकै छौँ। तर त्योभन्दा बढी अपेक्षा हो यहाँ सरकारका प्रधानमन्त्री या मन्त्रीहरू यत्रो ठुलो मेलम्ची खानेपानी आयोजना, राष्ट्रिय गौरवको आयोजना यहाँ सञ्चालन छ। तपाईँ आज 26औँ दिनमा यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ। आजको दिनसम्म हामी पनि एउटा सार्वजनिक जीवन व्यतीत गरेर आएका जनताका प्रतिनिधि हौँ। हामी खोलामा बसेर रिस्क लिएर हामीले काम गऱ्यौँ। यहाँ बाटो नबन्दा पनि हामी भिर पहरा हिँडेर ठाउँ ठाउँमा काहीँ मोटरसाइकल चढेर काहीँ गाडी फेरेर हामी हिँड्यौँ। तर राज्यको स्रोत र साधन परिचालन गर्न सक्ने राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी यहीँबाट लानुपर्छ। यसले भोलि कतै मेलम्ची खानेपानी आयोजनाका बाँकी कामहरू अगाडि बढाउनको लागि एउटा नराम्रो वातावरण सिर्जना हुन्छ कि भन्ने पनि मलाई डर लागिराखेको छ। त्यस कारणले सङ्घीय सरकार पनि गम्भीर हुनुपर्छ। प्रदेश सरकार पनि आफूसँग ठुलो स्रोत र साधन भएर जिल्लामा कार्यालय भएर पनि निदाएर बसेको जस्तो यस्ता पहिरो र बाढी त आइ नै हाल्छ भने जस्तो खालको व्यवहार उहाँहरूले गर्नुभएको छ। यो आपत्तिजनक छ। सङ्घीय सरकार पनि प्रदेश सरकारका पनि प्रधानमन्त्री, मुख्यमन्त्री या मन्त्रीहरूले बेला कुबेला बाढी हामीलाई सोधेर आएको हो र पानी हामीलाई सोधेर आएको हो र ढुङ्गो हामीलाई सोधेर खसेको हो र सडकमा भन्ने जस्ता आपत्तिजनक चाहिँ अभिव्यक्तिहरू उहाँहरूले दिनुभएको छ। त्यसको हामी घोर भर्त्सना गर्दछौँ, खेद व्यक्त गर्दछौँ र सचेत भएर राज्यको स्रोत र साधन भनेको जनताको करबाट सृजित हो। राज्यको ढुकुटी भनेको जनतालाई चाहिँदाखेरि त्यो सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। त्यसकारणले सरकार चाहिँ अविलम्ब ढिलो त भइ नै सक्यो, तैपनि आओस्, सरकारकै दायित्व हो यो। यो क्षेत्रको मेलम्ची क्षेत्रलाई नवनिर्माण गर्ने कुराको नेतृत्व सरकारले लिनुपर्छ। अरबौँ जतिसुकै लाग्छ राज्यसँग स्रोत जुटाएर यसलाई चाहिँ एउटा नवनिर्माण गरेर नागरिकहरूको अधिकार स्थापित गर्ने र यत्रो ठुलो पानी काठमाडौँलाई चाहिँ पठाउने यो क्षेत्रलाई चाहिँ अन्यायमा पर्न नदिनको लागि सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ र हामी पनि त्यही अनुसार अगाडि बढ्नेछौँ।
हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद।